पेशीले गर्दाखेरि यो अब बिमार हुने आफ्नै ठाउँमा छ हैन, यो शारीरिक अवस्था त छँदैछ, तर त्यो क्रिस्चियन भनेर त्यो ट्रिटमेन्टै नगर्नु भन्ने होइन सर। के हुन्छ भने सर, एक त दुष्ट आत्मा, भूतात्मा, प्रेत आत्माहरू, शैतानिक आत्माहरू हुन्छ नि, त्योबाट छुटकारा पाइन्छ पहिलो एक कुरा है। प्रभु यीशुमा विश्वास गऱ्यो भने जब पवित्र आत्माको शक्ति आउँछ, त्यो शक्तिको कारण त्यो दुष्ट आत्माहरू भाग्छ, त्यो चाहिँ सही हो। तर म यो त्यो जुन हजुरले भन्नुभयो त्यो उसमा छैन म, तर म यो चाहन्छु कि क्रिस्चियन भए पनि, विश्वासी भए तापनि आफ्नो यो स्वास्थ्यको लागि विभिन्न किसिमको तत्त्वले बनेको शरीर हो होइन, यसलाई जुन यो मेडिकल लाइनबाट हामीले ट्रिटमेन्ट गर्नुपर्ने हो त्यसलाई पनि प्रयोग गर्नुपर्छ सर भन्ने मेरो पनि छ कि त्यो बिल्कुलै यो सबै चिज छोडिदेऊ यो ठिक हुन्छ भन्ने कुरो त्यो हामीले खास भन्दाखेरि के हो भने सर, एक त दुष्ट आत्माहरू भाग्छन्, दोस्रो कुरा हामीलाई उहाँले यी सबै कुरामा शारीरिकमा, भौतिकमा होइन, आत्मिकमा उहाँले आशिष गर्ने कुरा हो कि जब त्यो रोग त लागिसक्यो, त्यो रोग लागिसक्यो, त्यो रोग लागिसकेपछि त त्यसले त केही न केही एक्सन त गर्छ होइन। त्यस समयमा ल विश्वास गरिस् भने त्यो सबै थोक निको हुन्छ भन्नु पनि त्यो मूर्खता हो सर। यो धामीमाथि है, अब जति पनि हुन त हाम्रो पूर्वजहरूले पनि मुक्ति त खोजेका हुन्, तर साँचो परमेश्वरसँग पुग्न नसकेर, किनकि त्यहाँ रोमी 3 अध्यायको 23 भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमासँग पुग्नबाट चुकेका छन्। जब परमेश्वरले यो संसारमा सृष्टि गर्नुभयो सर आदम र हब्बालाई, उहाँले अदनको बगैँचामा शान्ति, आनन्द, सुरक्षित अनुभव गर्नलाई राख्नुभएको थियो क्या त्यहाँ। तर परमेश्वरले आज्ञा गरेको नखानु भनेको फल खाँदाखेरि त्यो स्त्रीले अनाज्ञाकारिता भएको कारणले परमेश्वरसँगको जुन सम्बन्ध, प्रेम र घनिष्ठ त्यो सङ्गति थियो, सङ्गतिबाट बिछोड हुनुभयो सर। त्यो बिछोड हुन जाँदाखेरि के गरे त आफ्नो खुसीका देवी देवताहरू, आफ्नो इच्छाको देवी देवताहरू मान्न थालेका। त्यो साँचो परमेश्वरसँग त पुग्न सकिएन, तर झाँक्रीहरूले जे भन्छ अनि आफ्नो मन गतन्ते क्या, लौ यस्तो शङ्खामा र डर र शङ्खामा जिरहेछन् कि मान्छेहरू भन्नुपर्दाखेरि है। ओहो यहाँ त मेरो जमिनमा त त्यो ठुलो ढुङ्गा छ, त्यहाँबाट पानी उमर्छ, यहाँ त यसो सिरम देवता छ, मलाई यसो लुलो बनाइदिन्छ ल होइन, त्यो मान्छेको कन्सेप्ट त्यस्तो भयो कि है, मलाई लुलो बनाइदिनु, यसलाई पुज्नै पर्छ। प्रभु यीशुमा विश्वास गऱ्यो भने के हुन्छ, त्यो दुष्ट आत्माहरू निकल्छन्। यी जति पनि छन् नि आत्माहरू छन्, तर के छन्, तिनी मुक्ति नपाएका आत्माहरू छन्। भन्नाले कस्तो छ भने सर, हाम्रो जस्तो हाम्रो पूर्वजहरू मरे, मैले 13 दिनसम्म क्रिया गरेँ उदाहरण होइन, अब मैले अब गौदान, सुन्दर वस्त्रदान गरेर मैले स्वर्ग पुर्याएँ बाबालाई, स्वर्ग पुर्याएको बाबालाई फेरि आउ पितृ खाऊ भने फेरि नर्कमा बोलाएँ सर है। फेरि के गरेँ मैले, फेरि पितृदेवता भनेर फेरि आउ खाऊ भनेर मैले जो भोजनहरू खान्छु इत्यादिहरू पानीहरू चढाएर राख्छु, त्यहाँदेखि फेरि 3 वर्षपछि म के गर्छु, पुलान देवता भनेर फेरि म के गर्छु, त्यहाँ रगत दिएर प्रेत पल्टाएँ क्या। मेरो पूर्वजहरू के छन्, सबै प्रेत भएर बसेका छन्, तिनले यीशुलाई त पाएनन्। अब हामीले मेरो अब मैले यीशुलाई चिनेको बादमा के छ भने मैले यहाँसम्म मैले प्रस्ताव गर्छु कि प्रभु मेरो पूर्वजले गरेको पाप र अपराधलाई पनि क्षमा गर्नुहोस् है, आउने पिँढीलाई त तपाईँले क्षमा गर्नुहोस्, त्यो त गर्नुहुन्छ, तर जुन पूर्वज अब ती आत्माहरू के भयो त, ती आत्माहरू तडपिरहेका छन्, तिनले मुक्ति त पाएका छैनन्। अनि त्यो आत्माले के गर्ने रहेछ त, डस्ने रहेछ फेरि।